हालसालै यो बैकिङ कसुर तथा सजाय ऐनको दोस्रो संशोधनले चाहिँ चेक अनादरको विषयवस्तु पनि अब चाहिँ विनिमय अधिकार पत्र ऐनको दफा 107 क अन्तर्गतको पनिसमेन्ट थियो 3 महिनासम्म। अब त्यसलाई यता झिकेर त्यो विनिमय अधिकार पत्र ऐनको दफा 107 क लाई खारेज गरेर त्यो कसुरलाई चाहिँ बैकिङ्ग कसुर तथा सजाय ऐनमा चाहिँ ल्याएको छ।
यहाँ हाल्दा
अब अहिले ल्याउँदाखेरिमा चाहिँ एक हिसाबले अब एमाउन्ट अनुसार पनिसमेन्टको प्रोभिजन गरेको छ। पहिला चाहिँ बैकिङ्ग कसुर तथा सजाय ऐनको यो दोस्रो संशोधन हुनुभन्दा अगाडि चाहिँ 3 महिनासम्म कैदको व्यवस्था थियो भने अहिले 4 वर्ष
त्यो विनिमय पत्र अधिकार ऐन अन्तर्गत थियो, अब चाहिँ कति वर्षसम्म जान सक्ने हो सर?
होइन बैकिङ्ग कसुरमै 3 महिना थियो, 3 महिनासम्म, तर अहिले दोस्रो संशोधन पछाडि एमाउन्ट अनुसार चाहिँ 4 वर्षसम्म कैद हुने व्यवस्था राखिएको छ।
हजुर, फाइन चाहिँ कति पर्सेन्टसम्म हुन्छ सर? भुक्तानी गर्नुपर्ने बिगोको रकम भयो त्यो बाहेक फाइन चाहिँ ए।
हजुर, पहिला चाहिँ बिगो बमोजिम थियो, अहिले यो दोस्रो संशोधनले प्रष्ट रूपमा चाहिँ 5% बिगो।